नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई सनराइज खबर डट कमको सनराइज न्युज रुममा। आज हामी इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीसँग कुराकानी गर्दैछौँ। द्वारिकलाल चौधरीज्यू, यहाँलाई सनराइज खबरमा स्वागत छ।
धन्यवाद।
सरकारले गरेका राम्रा पक्ष अथवा नराम्रा पक्ष पहिला चाहिँ तपाईँले कुन विषयमा चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुहुन्छ?
म त्यहाँ आउँछु। त्यहाँ आउनको लागि मैले अलिकति समय लिनुपर्ने हुन्छ। जति सजिलो राजनीतिक परिवर्तन छ, आर्थिक र सामाजिक रूपान्तरण त्यति नै जटिल छ। यो सरकारमा गएका मन्त्री परिषदका सदस्यहरू, यो सरकारका नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली जो हाम्रो पार्टीका सर्दै अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि लामो समय जेल जीवन व्यतीत गरिसकेका एउटा सामान्य परिवारको मान्छे। अझ उहाँको पृष्ठभूमि हेर्ने हो भने उहाँको छोराछोरी सन्तान कोही पनि छैन। त्यसकारण अब उहाँले जे गर्ने हो देश राष्ट्र र जनताको लागि गर्ने हो। त्यसकारण यो सरकारले नराम्रो काम गर्छ भनेर म सोच्न पनि सक्दिनँ। यद्यपि कुरा के हो भन्दाखेरि अहिले हामीले सरकारमा छौँ। राज्य सत्ता अहिले कम्युनिस्टहरूको होइन। राज्य सत्ताको विभिन्न अङ्ग हुन्छ। राज्य सत्ताको केन्द्र भागमा हामी छौँ, सरकारमा छौँ। तर राज्य सत्ता भनेको पहिलाकै सेना छन्, पहिलाकै प्रहरी छन्, पहिलाकै अदालत छन्, पहिलाकै ब्युरोक्रेसी छ। त्यसकारण ती सबै क्षेत्रमा परिवर्तन गर्न जरुरी छ, रूपान्तरण गर्न जरुरी छ। तिनको चरित्र लोकतान्त्रिकरण हुन जरुरी छ। कार्ल मार्क्सले के भनेको थियो भने कम्युनिस्टहरूले सत्ता प्राप्त गरिसकेपछि राज्य यन्त्र चाहिँ डिस्ट्रोय गर्नुपर्छ। तर मदन भण्डारीले के भन्नुभयो भने हामी सरकार बनायो भने चाहिँ हामी रूपान्तरण गर्छौँ, यसलाई के अरे डिस्ट्रोय गर्दैनौँ, ध्वस्त गर्दैनौँ, रूपान्तरण गर्छौँ। त्यसकारण हतियारको बलद्वारा सडकबाट सत्ता कब्जा गर्नेहरू त्यतिखेर हामीले दुनियाँको कम्युनिस्ट शासन व्यवस्था हेर्दाखेरि ती राज्य यन्त्र बदलेका छन्, ध्वस्त पारेका छन्। तर यहाँ के हामी रूपान्तरण गर्छौँ। रूपान्तरण हुन टाइम लाग्छ, किनभने यो नोकरशाही चरित्रको जुन हाम्रो राज्य यन्त्र छ यो त्यति सजिलै के छ भने फेरिँदैन। म कुरा गरौँ रुक्माङ्गद कटवाल एकपटक के छ भने फेरि के अरे अब के अरे शपथ लिनुपर्छ भन्दाखेरि कस्तो अप्ठ्यारो देखियो। संविधान जारी गर्ने कुरामा चाहिँ देख्नुभयो कति कठिनतापूर्वक रामवरण यादव के अरे तयार हुनुभयो। अझ के अरे यहाँ के भने बुर्जुवाहरूले नेतृत्व गरेको राज्य यन्त्र देउपाले चुनाव गराएको राज्ययन्त्र पुरानै छ। त्यसमा पनि के छ भने जनताको अभूतपूर्व समर्थन प्राप्त गरेको यो सरकार हो। त्यसकारण यो के छ भने
हजुर, जे होस्, तपाईँको विचारमा चाहिँ तपाईँले आफूले भन्दाखेरि सरकारले धेरै राम्रा काम गरेको छ र राम्रा काम गर्छ, तपाईँ नराम्रो गर्छ भन्ने कल्पना पनि गर्न चाहनुहुन्न। अब तपाईँले सरकारको राम्रो पक्ष चाहिँ धेरै भन्नुभयो, सरकारलाई मार्क्स दिनु पर्यो भने चाहिँ तपाईँ कति दिनुहुन्छ? मतलब अब जस्तो फर्स्ट, सेकेन्ड, थर्ड अथवा डिस्टिङसन तपाईँहरूले कुन चाहिँ दिनुहुन्छ?
म डिस्टिङसन दिन्छु।
सरकारलाई डिस्टिङसन दिनुहुन्छ है। तपाईँले पनि मेयरको पद सम्हालेर त्यहाँ विकास गरिरहनु भएको छ होइन? आफैलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्डमा जोड्नु पर्यो भने चाहिँ आफैलाई कति मार्क्स दिनुहुन्छ?
म आफूलाई फस्ट डिभिजन दिन्छु।
फस्ट डिभिजन दिनुहुन्छ। जे होस्, तीव्र रूपमा हरेक कुरामा चाहिँ एक कदम अगाडि रहेको इटहरी उपमहानगरमा चाहिँ तपाईँले डिस्टिङसन ल्याउनका लागि आफूले आफूलाई डिस्टिङसन दिनका लागि चाहिँ कस्तो खालको योजना छ?
हामीले म्युनिसिपल फाइल अथवा प्रोफाइल हामीले तयार गरिसक्यौँ। अब हामी पिरियोडिक प्लान बनाउँदैछौँ। केही हाम्रा मास्टर प्लानहरू बनेका छन्। यहाँ जस्तै सञ्चारकर्मीले मलाई प्रश्न गर्दाखेरि तपाईँको त 2 वर्ष बित्यो, केही पनि देखिँदैन भनेर उहाँले सोध्नुभयो। मैले 2 वर्ष अझै बितेका छैन, किनभने हामीले साउनमा पद बहाली गरेको, जेठ पनि सकेका छैनन्, असार बाँकी नै छ। भनेपछि साढे अब के अरे कति भयो त, 12 10 22, साढे 22 महिना जति लगभग हाम्रो बित्यो। साढे 22 महिना भनेको चाहिँ अब 375 675 कति समथिङ यस्तै के अरे 6 दिनहरू के अरे गयो होला भन्दाखेरि 1000भन्दा कम दिनहरू बिते। अनि 3 वर्ष बाँकी छ, 1000भन्दा बढी दिन हुन्छ वर्षको 365 हुँदाखेरि। त्यसकारण हामी यो 1000 दिनमा 1000 सपना देखाउन सक्छौँ, देख्न सक्छौँ, 1000 आशा जगाउन सक्छौँ। There is thousand there remaining, there is thousand hope and there is thousand dream. म के अरे आशावादी भएर अगाडि बढ्छु, म कहिले निराश हुन्न।
इटहरीबाट यहाँसम्म आइपुगेर कार्यक्रममा हामीलाई समय दिनुभएकोमा मेयर द्वारिकलाल चौधरीलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।